पानी पराउनेले चिनी हाले, चिनी डुबे सक्दैन। म ल टरतिर फस्यो भने
उता भित्र लिएर जानु।
के नि केटो मान्छेहरूमा रहेछ।
अब त करायो भने दिउँसो करायो भने माइल दाइल पठाइदिने हो तल।
अहिले अर्को उपाय छैन नि। के
त्यही हो उपाय।
त्यही हो कुरा भने भिडियो गर्दैछ।
भिडियो गर्दा छ म हान्ने चाहिँ त्यही हो।
यो भेडाको मासु र चाहिँ यहाँ चाहिँ हाम्रो न्युरो छ, अर्ग्यानिक न्युरो हो। अब यिनीहरू चाहिँ अब अस्ति गाउँबाट लिएर आएको थियो। यो चाहिँ असाध्यै मिठो पनि हुन्छ, अचार बनाएर खान पनि मिल्छ, तरकारी बनाएर पनि खानु मिल्छ। गृहमन्त्रीजीले ल्याएको यो चाहिँ खाना भयो।
दिएर यस्तो त अब।
यो चाहिँ भेडाको मासु हो, यो न्युरो हो। यो खाइरहेछौँ गाइस। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला गाइस।
हजुरहरूको।
म त अब भाइ खाइरहेछ यहाँ न्युरो दामी भन्ने छ, अचार बनाएर ल्याएको न्युरो हो यो। हेर्दाखेरि गड्याउलाहरू झुन्ड्या जस्तो देखिन्छ गाइस, मिठो छ भेडाको मासु। यो चाहिँ अर्ग्यानिक भेडाको मासुको मासु हो यो।
恐怖的很。
ओ हो, मैले तिनवटा भ्याइसक्यो त दिदी,
मैले एउटा
एउटा पनि भ्याएन।
भाइ
खानुपर्छ नि, मौका त गम गमले खाने हो नि।
मैले मुखमा त रहेछ
हजुर।
मकै
ओहो, हुरीपात त खतरासँग पो आएको त यार। फेरि अहिले धुलो उडाएको थियो, अघि चाहिँ अलिकति मात्रै देखिरहेछ। उडायो उडायो उडायो, धुलो उडायो, मजाले आयो धुलो त मस्तले आयो त। असार लाग्ने बेला के चैत वैशाख जस्तो धुलो आइरह होला। ओहो, उतातिर कालो निलो भइसकेको रहेछ त, पानी पर्नै खोजिसकेको रहेछ। अझै भ्याएको छैन नाना?
फेरि एउटा भन्छ के भने तलको भरे नि।
ए हो, त्यति भएपछि गयो। अब एउटा सिँढी बाँकी हो। ल ल ल ल,
होइन उता पनि
कहाँ?
उताको परेन, बाहिरको पर्दैन। शहीद पैसा जस्तै हुरी जस्तो आउनु थाल्यो त्यो।